Sweet and Sour Talk with Sajju, Season 2.
Brought to you by
Efficiency, Innovation and Sustainability, the RFM Way.
Co-sponsored by
JBD Publication, Change in Education.
Camellia Higher Secondary Boarding School, Kuleshwar, Kathmandu. Knowledge is power.
SMT Global Education and Visa Services, Putali Sadak, NMA Building, second floor.
Wicket Villa Resort, Nagdhunga.
Supported by
Sweet Cape, जीवन दया पसः।
Ganesh Devi Manandhar Foundation.
ज्वजलपा, नमस्कार। नेवाः एचडी टिभीको संवाद कार्यक्रम Sweet and Sour Talk with Sajju Season 2 हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म प्रोग्राम होस्ट सज्जु स्वागत गर्न चाहन्छु। यहाँहरूलाई अवगतै छ, यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका ख्यातिप्राप्त व्यक्तिहरूसँग आफ्ना क्षेत्रमा उहाँहरूको अनुभव, विचार, योगदान र सङ्घर्षको बारेमा तितामिठा कुराकानी गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामीले विगत 4 दशकभन्दा बढी समयदेखि शिक्षा क्षेत्रमा निरन्तर रूपमा सेवा पुर्याउँदै आइराख्नुभएका एकजना शिक्षाविद, एजुकेसन प्रोभाइडर र साहित्यमा पनि अतुलनीय योगदान पुर्याउनुभएका एकजना व्यक्तिलाई आज हामीले पाहुनाको रूपमा निम्त्याएका छौँ। Now, without much ado, let's welcome a passionate writer of literary works, a leading entrepreneur in education sector, the principal of New Zenith English Model School, Bhurankhel, Kathmandu, Mr. Raju Maharjan. Rajuji, 2082 सालको Sweet and Sour Talk with सज्जुको सबैभन्दा पहिलो एपिसोडमा यहाँलाई स्वागत गर्न पाउँदा हामी एकदम हर्षित महसुस गरेका छौँ। अब हामी तपाईँको डेली रुटिनबाटै सुरु गर्छौँ। तपाईँको सबै स्कुलको, तपाईँको मात्र होइन, सबै स्कुलहरूमा चाहिँ भर्खरै यो रिजल्ट एनाउन्स भएको अवस्था रहेको छ। के भन्ने गरेको छ भने, नेताहरू चुनावी दौरामा त्यति चुनाव प्रचारमा व्यस्त हुँदैनन्। यो अहिले चाडपर्वमा बाजा बजाउन त्यति व्यस्त हुँदैनन्, या भनौँ ओलम्पिकको दौरानमा खेलाडीहरू त्यति खेलकुद अभ्यासमा व्यस्त हुँदैन, या भनौँ आन्दोलनताका प्रदर्शनकारी त्यति व्यस्त हुँदैन, जति कि आजकल तपाईँहरू स्कुल सञ्चालकहरू या प्रशासकहरू चाहिँ यो स्कुलको प्रचार प्रसारमा चाहिँ व्यस्त हुन्छन्। कतिसम्म सही हो?
धन्यवाद। अभियसली, हजुरले भन्नुभएको क्वेसन चाहिँ लगभग सही हो।
सही छ।
र सबै जस्तो प्रशासकहरू, स्कुल सञ्चालकहरू यो टाइममा व्यस्त हुन्छन् नै। अब नयाँ सेसनको लागि आफ्टर रिजल्ट एनाउन्समेन्ट, अब नयाँ विद्यार्थीहरूको आगमनको लागि, नयाँ पोलिसीहरू निर्माणको लागि, विभिन्न नीति निर्माणहरू तर्जुमाको लागि अब व्यस्त त रहनै पर्यो। किनभने अहिलेको एकचोटिको व्यस्तताले वर्षभरि चाहिँ फल प्राप्त हुने भएको कारणले गर्दा व्यस्त त हुनुपर्छ।
फल प्राप्त अब तपाईँहरूले भनौँ या हाम्रो शिक्षाविदहरूदेखि लिएर सञ्चालकले जति नै शिक्षाको गुणस्तरको गुणगान गाए पनि नेपालमा शिक्षा स्तर गिर्दै गएको अवस्था कसैबाट लुकेको छैन। शिक्षा स्तर उकास्नको लागि तपाईँको अनुसार हाम्रो चाहिँ कुशल व्यवस्थापन, योग्य मानव स्रोत या अन्तर्राष्ट्रिय स्तरको चाहिँ सेवा सुविधा उपलब्ध गराउनुपर्छ जस्तो तपाईँलाई लाग्छ?
अब तपाईँको प्रश्नमा म अलिकति असहमति जनाउँ। जुन अब खस्कँदैछ भनेर जुन भन्नुभयो, अब हामी कहाँ छौँ पहिला त्यसलाई चाहिँ मध्यनजर गरौँ न, होइन? हामी अमेरिकामा छौँ,
युरोपियन कन्ट्री,
युरोपमा छौँ, या यो विकासोन्मुख राष्ट्र नेपालमा छौँ।
भनेपछि नेपालको सन्दर्भमा चाहिँ ठिकै छ अहिले।
अहिलेको सन्दर्भमा पहिलाको तुलनामा त धेरै राम्रो भएको हामीले मान्नुपर्छ। किनभने जति पनि विकसित राष्ट्रहरू छ, त्यहाँ राष्ट्रमा गएर धेरै पढेर लेखेर आएका विद्यार्थीहरू छन्, अहिले सञ्चालकहरू पनि छन्। अनि उहाँहरूको थ्रुबाट पनि a lot of, होइन, न्यू टेक्नोलोजी अप्लाई भइरहेको छ अहिले स्कुलहरूमा, होइन। तर सबै विद्यालयको कुरा नगरौँ, होइन, सबै त एकनास त छँदै छैन। किनभने काठमाडौँ र हुम्लाको, जुम्लाको स्कुलसँग दाँजेर त सम्भव छैन। अब यहाँको कुरा गर्नुपर्दा, I think a lot of development is there है, इन कम्पेरिजन त्यो लास्ट डिकेडको सम्मको पनि हामीले तुलना गऱ्यौँ भने धेरै राम्रो प्रगति भएको हामी पाइन्छ। र अहिले पढाइ मात्रैलाई फोकस गरिरहेका छैनन् विद्यालयहरूले। जुन विद्यालय गुणस्तरीय विद्यालय भनेर चिनिएका छन्, कहलिएका छन्, ती विद्यालयहरूले पढाइलाई मात्रै फोकस गरिएको छैन, होइन? पहिला हाम्रो ताका त कुनै पनि एक्टिभिटिजहरू हुँदैन थियो, मात्रै के हुन्थ्यो र पढाइ हुन्थ्यो भने, बट not like that.
पढाइ छैन, पढाइ
अहिले चाहिँ है धेरै चेन्ज भइसकेको छ कि अब मेरै स्कुलको कुरा गर्नुहुन्छ भने हामी each and every year we are adding extra curricular एक्टिभिटिजहरू, होइन, न्यू जेनिथमा थप गरिरहेका छौँ।
न्यू जेनिथ
यो वर्ष त हामीले फुटसलै निर्माण गऱ्यौँ। फुटसलमा चाहिँ हामी फुटबलको अब ट्रेनिङहरू दिइरहेका छौँ बच्चाहरूलाई, किनभने यो पनि एउटा एड गर्नुपर्ने क्वालिटी मध्येको होइन, एउटा स्किल मध्येको एउटा बच्चाहरूको इन्ट्रेस्ट हबीको कारणले गर्दा हामीले यो पनि थप्यौँ भने पढाइ त आफ्नो ठाउँबाट त गइरहेकै हुन्छ। सो अहिले अमेरिकासँग तुलना नगरौँ, तर कम्पेरिटिभली राम्रो भइरहेको छ जस्तो मलाई चाहिँ लाग्छ।
सरले अब यो फुटसलको कुरा गर्नुभयो होइन, धेरैले अब कुनै कुनै स्कुलले हर्स राइडिङ पनि भन्छ, स्विमिङ पनि भन्छ होइन। यो जुन चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज भन्छ, बच्चाहरूको ओभरअल डेभलपमेन्टको लागि विभिन्न चाहिँ कार्यक्रम चाहिँ इन्ट्रोड्युस गर्छ, तर at the end of the day भनौँ न, त्यो जुन चाहिँ फन्ड भनौँ होइन, त्यो त प्यारेन्ट्सबाट नै उठाउने होला। प्यारेन्ट्सले के भन्छ भने म पढाइ भनेर चाहिँ ट्युसन फी डाइरेक्ट उठाउने छँदैछ, फेरि यो एक्स्ट्रा करिकुलर एक्टिभिटी भने इसिए सिसिए भनेर पैसा उठाउँछ, कान यसरी समात्नु छ त उताबाट चाहिँ समातेको जस्तै हो भन्ने पनि धेरै चाहिँ यो भनौँ न लान्छना छ होइन।
मैले बुझेँ हजुरले भन्नुभएको सबै कुरा मैले बुझेँ, होइन।
हजुर, एकचोटि बुझाइदिनु।
अभियसली अब यसमा दुई पाटो छ एजुकेसन प्रोभाइडरहरू, होइन।
हजुर, हजुर,
एउटा कम्युनिटी बेस्डको छ, जसलाई हामी अब अहिले संस्थागत विद्यालयहरू भन्छौँ, होइन। एउटा सामुदायिक विद्यालयहरू छन्। सामुदायिक विद्यालय सरकार आफैद्वारा सञ्चालित हो। अब उहाँहरूको लागि फन्डिङ सबै सरकारी कोषबाट हुन्छ भने एउटा छ संस्थागत विद्यालयहरू, प्राइभेट अर्गनाइजेसन्सहरू जस्तो न्यू जेनिथ, होइन।
फन्डिङ हामी जस्तै
यहाँ मोर देन 40% जुन देशको शिक्षाको भार छ त्यो प्राइभेटले बोकिरहेका छन्। त्यस्ता प्राइभेट अर्गनाइजेसन्सहरू पनि छन्। अब प्राइभेट अर्गनाइजेसनहरूको चाहिँ लगानी कहाँबाट हुन्छ त, होइन?
भन्दा स्रोत ट्युसन फी
सोर्स के हो त भनेर भन्दा प्यारेन्ट्स बाहेक त अरू स्रोत छँदै छैन। हामीले जतिसुकै राम्रो गरोस् न, के महानगरले अहिले शिक्षाको जिम्मेवारी त लिइरहेछन्, के महानगरले सुको पैसा हामीले डोनेट गरेको छ त, होइन? प्राइभेट सेक्टरको एजुकेसनको लागि के लगानी गर्नुभएको छ त? के सरकारबाट बजेट आउँछ त? वर्षको 13-14% बजेट त होइन शिक्षामा लगाउँछन्, तर 40% भन्दा बढी कन्ट्रिब्युट गरेको प्राइभेट अर्गनाइजेसन्सहरूको लागि के कति लाख, कति करोड, कति अरब लगानी गरेका छन् भन्दा हामी प्राइभेट हौँ, प्राइभेटले आफैले के गर्नुपर्छ, स्रोतको खोजी गर्नुपर्छ, होइन?
हजुर,
र त्यो स्रोत प्यारेन्ट्सै भएको कारणले गर्दा एनी how हामीले प्यारेन्ट्सहरूलाई ह्याप्पी बनाउनुपर्छ, सुखी बनाउनुपर्छ, खुसी बनाउनुपर्छ, सेटिस्फाइड गर्नुपर्छ, होइन?
त्यो ट्यालेन्ट चाहिँ सबै प्रिन्सिपलमा चाहिँ हुन्छ। फेरि कसरी खुसी पार्ने, कसरी फ्ल्याट।
हुनु पर्यो, नभए त सञ्चालन गर्नै सकिन्न नि त, होइन? अब कतिले व्यवसाय व्यवसाय भन्छ, at one side yes I agree, I do agree, म मान्छु पनि, किनभने सेल्फ लगानी छ। के रिटर्न खोज्नु पाप हो? रिटर्न खोजिँदैन। यो त बाउ आमाले बच्चा एउटा जन्माउँदा त बुढेसकालमा यो छोरा यो छोरीले केही गर्ला कि भन्ने एउटा होप गरेको हुन्छ भने यो प्राइभेट इन्भेस्टरले होप गर्दैनन्।
मैले तपाईँले यो कुरा काटेँ, यो मेरो अर्को प्रश्न पनि यसैसँग सन्दर्भ भयो पनि। अब तपाईँ नेवार समुदायको व्यक्ति होइन, या भनौँ न नेवार मचा होइन, अब जन्म भन्नै पर्दा ज्यापुको बच्चा होइन तपाईँ। अब तपाईँले चाहिँ त्यो यो क्षेत्रमा तपाईँले केस फैलाइसक्नुभयो होइन। अब त्यति बेला त यो शिक्षा क्षेत्रमा त्यति चाम थिएन होइन, त्यति चाहिँ भनौँ न त्यति रिजल्ट ओरिएन्टेड त्यो पेसा थिएन। अब तपाईँले चाहिँ कुन उद्देश्यको साथ, तपाईँले भन्नुभयो एउटा चाहिँ कमर्सियल पोइन्ट अफ भ्यू पनि यसमा छन् होइन, तर कुन पेसाको साथ तपाईँ या शिक्षामा चाहिँ सेवा पुर्याउने उद्देश्यको साथै यसमा लाग्नुभयो चाहिँ किन चाहिँ यो क्षेत्रमा चाहिँ तपाईँले पाइला टेक्नुभयो?
यसको बारेमा भन्नुपर्दा हजुरले पृष्ठभूमि बतायो भने अलिकति राम्रो होला।
ब्याकमा सर्टकटमा बनाइदिनु प्रोग्राम पनि
सर्टकटमा भन्नुपर्दा अब हाम्रो बाल्यकालमा हाम्रो स्कुल शिक्षा लिने समयमा त यस्तो केही पनि थिएन, प्राइभेट संस्थाहरू भन्ने पनि स्कुल भन्ने पनि थिएन।
के पनि थिएन, प्राइभेट बोर्डिङहरू त कमै थियो,
म दरबार स्कुलबाट 2040 सालमा एसएलसी पास गरेको व्यक्ति हुँ, होइन? त्यो त केही पनि थिएन, ओन्ली एजुकेसन क्लासमा त्यति मात्रै हो, होइन?
क्लासरुम र बोर्ड
यो त त्यो त हुन्छ भनेको कहिलेकाहीँ फुटबल हुन्थ्यो, हजुर, तुलिखेलमा लगेर फुटबल खेलाइन्थ्यो, होइन?
सामुदायिकमा धेरै जसो भलिबल हुन्छ जस्तो लाग्छ।
भलिबल चाहिँ हामी कहाँ थियो, तर मैले जिन्दगीमा खेलिनँ, होइन? फुटबल पनि खेलेन, तर कहिलेकाहीँ मेरो साथीहरू चाहिँ खेल्न चाहिँ जान्थ्यो, अरू त केही पनि थिएन, होइन? र एसएलसी पास गरिसकेपछि म जुन बेला क्लास 9 थिएँ, त्यही बेला नै म एउटा ट्युटरकोमा ट्युसन जान्थेँ। त्यो ट्युटरले मलाई त्यहाँ पढ्न आउने सानो सानो बच्चाहरूलाई पढ्न लगायो क्या, होइन? म माइसेल्फ स्टुडेन्ट थिएँ, होइन? तर उहाँ टिचरले, होइन, मलाई चाहिँ टिचिङ फिल्डमा ढाल्नु भएको चाहिँ उहाँले नै हो।
एक्सपिरियन्स
ल राजु, यो सानोहरूलाई यिनीहरूलाई सिकाइदियो त, यो सिकाइदियो भनेर भन्दा सिकाउँदा सिकाउँदा मेरो इन्ट्रेस्ट जाग्यो। त्यहीँ पढ्न आएका बच्चाहरू मलाई राज दाइ भन्थ्यो त्यो बेला, होइन? राज दाइ, हामी चाहिँ तपाईँकोमा पढ्न आउँछु भनेर पढ्न आउनुभयो। म 9 क्लास हुँदादेखि ट्युसन पढाउन थालेको। 2039 सालमा म 9 क्लासमा थिएँ, होइन? म 9 क्लाससम्मकै बच्चाहरूलाई ट्युसन पढाउँथेँ र बिस्तारै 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 यही पेसामा लागियो, होइन? र अहिलेसम्म पनि लाग्दैछ। मैले दोस्रो प्रोफेसन चाहिँ चुज गरेन। अब यसमा कुनै मेरो प्यारेन्ट्सको रोल पनि छैन, होइन? मेरो ऊ पनि थिएन, कुनै इन्टेन्सन पनि थिएन कि म टिचर बन्छु, म स्कुल सञ्चालक बन्छु भन्ने कुरा। तर त्यो एउटा म्याडम हुनुहुन्थ्यो, होइन? उहाँले हुनुहुन्न यो संसारमा, होइन? उहाँको देन नै हो भन्छु।
अनि सरले अघि भन्नुभयो, तपाईँले अर्को पेसा चाहिँ रोज्नु भएन भने, होइन? र त हामीले चाहिँ तपाईँले चाहिँ साहित्यकारको रूपमा पनि केही हदसम्म चाहिँ चिन्ने गर्छौँ। तपाईँले केही भनौँ किताबहरू पनि तपाईँले प्रकाशित गर्नुभएको छ। त्यो सोख मात्र हो, सोख मात्र हो।
साहित्यकार नभनौँ, होइन, एउटा कता कता आफ्नो बायोग्राफी एउटा लेखौँ भन्ने मलाई लाग्यो, होइन। मैले विवाह चाहिँ भागी विवाह गरेको थिएँ, होइन, एरेन्ज म्यारेज गरेको थिएँ, होइन, लभ म्यारेज गरेको थिएँ। बेला खासै त्यस्तो भोज सोज त्यस्तो केही गर्न सक्ने क्षमता पनि थिएन, गरिएन पनि, होइन।
गरेन। त्यति बेला भनेको माघी बिहालाई चाहिँ यो के भन्छ, बोइकटै गर्ने भएकोले पनि होला भोज नगरेको।
अब भोज गरिएन। अब यो अहिले आएर स्कुल सञ्चालन गरिसकेपछि 2070 सालमा मेरो 25औँ वार्षिक उत्सव थियो, एनिभर्सरी थियो। त्यो बेला अलिकति गर्न सक्ने खालको जस्तो भयो। त्यो बेला बिहे नगरेको, होइन, कसैले भोज नखाएको कारणले गर्दा यो त सिल्भर जुब्ली एउटा चाहिँ भव्य रूपले मानौँ भन्ने मेरो सोच भएको थियो। अनि त्यसलाई स्पेसियल कसरी गर्ने त भनेर भन्दा, why not to write a biography? ताकि अघि हजुरले भन्नुभयो नि, म नेवार समुदायको, त्यसमाथि पनि ज्यापु समुदायको, होइन, त्यो पनि काठमाडौँको मध्य भागको कोर एरियाको ज्यापु परिवारको छोरो, होइन।
कोर एरियाको।
अब त्यसले एउटा बायोग्राफी लेखेर पब्लिस गर्न सकियो भने I think यसले केही कोही कोहीलाई चाहिँ मोटिभेट गर्ला कि भन्ने उद्देश्यले मैले कलम चलाएँ, होइन। त्यो चलाइसकेपछि अलिकति खुसी मिल्दो रहेछ भनौँ, होइन, एक किसिमको सन्तुष्ट, त्यसको फिडब्याकले गर्दा एक किसिमको सन्तुष्ट मिल्यो। र अनि मैले मेरो आफ्नो स्कुलको न्यू जेनेटको पनि सिल्भर जुब्लीमा, होइन, मैले एउटा अर्को पुस्तक चाहिँ विमोचन गरेँ। त्यसको नाम चाहिँ A Blissful Man in a Petite Success भन्ने, एउटा सानो सानो सफलतामा धेरै रमाउने मान्छे भनेर, होइन। किनभने मैले स्कुल चलाउँदादेखि, मैले आफ्नो पाइला चाल्दादेखि सानो सानो सफलतामा धेरै रमाउने मान्छे भएको कारणले गर्दा, त्यो रमाइलोपनले गर्दा अर्को नयाँ काम गरौँ, अर्को सफलता हासिल गरौँ भन्ने मलाई त्यस्तो लाग्थ्यो क्या, होइन। Because of that चाहिँ म काम गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ, आज स्कुल यहाँसम्म पुगेको छ, +2सम्म पुगेको छ, होइन। त्यसैले यसलाई साहित्यकारै त भन्न नमिल्ला कि।
तर तपाईँको रुचि लेखनमा चाहिँ तपाईँको रुचि भयो।
रुचि भनौँ, रुचि भयो।
किताबै अब तपाईँले प्रकाशन गर्नुभएकोले मैले त्यो जोड दिएको।
धन्यवाद त्यसको लागि। मैले दुईटा किताब त अब लेखेँ, होइन? एउटा गीत पनि लेखेँ, होइन?
त्यही त, अब त
त्यसलाई बजाउन पनि लगाइयो, होइन?
म्युजिक भिडियो चाहिँ बनाइएन।
बनाइएन।
बनायो भने मलाई सम्पर्क गर्नु होला, मलाई गीत गाउन लाए पनि हुन्छ। ल, राज सर, अब हामीले यो कार्यक्रममा अरू प्रिन्सिपलहरूसँग कुरा गर्दा उहाँहरूको चाहिँ विचार के रहेको थियो भने, एउटा कम्प्लेनै भनौँ न, होइन, यो निजी स्तरको या भनौँ चाहिँ निजी संस्थाहरूको यो विद्यालयहरूलाई चाहिँ हतोत्साहित गर्नको लागि राज्यले या भनौँ कि महानगरपालिकाले चाहिँ नीति ल्याउने गर्छ अरे। जसमध्ये चाहिँ यो शिक्षकहरूलाई चाहिँ तोकेको तलबभन्दा कम दिन नपाउने, विद्यार्थीहरूबाट चाहिँ तोकेको फीभन्दा धेरै उठाउन नपाउने र वर्षौँदेखि चाहिँ कि त मेहनत गरेर चाहिँ आफ्नो चाहिँ योग हाम्रो चाहिँ धेरै चाहिँ सेक्रिफाइस पछि जुन चाहिँ एउटा गुडविल कमाइसकेको हुन्छ त्यो नाम इङ्ग्लिस भयो भने चाहिँ परिवर्तन गर्नुपर्ने। त्यस्तो चाहिँ तपाईँको बारेमा चाहिँ यो बारेमा तपाईँको के धारणा छ? उहाँ प्रिन्सिपलहरूसँग तपाईँ सहमत हुनुहुन्छ कि?
अभियसली हो यो कुरामा होइन। अब महानगर भनौँ, सरकार भनौँ त अभिभावक होइन र, चाहे त्यो संस्थागत स्कुल होस् या सामुदायिक स्कुल होस् होइन, त्यहाँ पढ्ने बच्चाहरू सबैको अभिभावक हो नि त।
हजुर, गार्जेन सामुदायिक, हजुर,
हो, तलबको कुरा हुन्छ। मैले अघि पनि भनिसकेँ कि हामीले फाइनेन्सियल स्ट्याटस कसरी बनाइन्छ त भने आफ्नै बलबुतामा बनाइन्छ नि त, होइन, कसैको भर पर्ने होइन नि त।
कसैमा भर पर्ने होइन, भर पर्ने डोनेसन भयो,
के अब महानगरले अथवा देशले कुनै त्यस्तो गरेको हजुरलाई थाहा छ कि कुनै एउटा स्कुलले तलब खुवाउनु सकेन भने के सरकारले प्रोभाइड गरेको थाहा छ तपाईँलाई?
थाहा छ, बिल्कुलै थाहा छैन, थाहा पनि पाउँदैन होला सायद जस्तो।
थाहा छैन। अब त्यो बेला चाहिँ अब यदि त्यो सकिएन भने ए यो स्कुलले सकिएन, त्यो नसक्नु भनेको त्यहाँको स्टाफले चाहिँ सरकारले तोकेको अनुसारको तलब नपाउनु हो होइन, उसले त पाउनुपर्छ, उसले सकेन भने हामीले हेल्प गर्नुपर्छ भनेर के गभर्मेन्ट अघि सरेको थाहा छ तपाईँलाई? थाहा छैन होइन। त्यसैले यो विषयलाई लिएर होइन सरकारले एउटा सीमा तोक्नु राम्रो हो होइन, तर नसक्नेको लागि केही गर्ने पूर्वाधार के सरकारले बनाउनु पर्दैन? जस्तो अहिले भनौँ न, यो नेपाल भाषा विद्या सुन्दरको पालादेखि चाहिँ अब कम्पलसरी गरिदियो होइन, कम्पलसरी गरिदियो। सामुदायिकमा चाहिँ शिक्षकहरू सबै महानगरले व्यवस्था गर्छ होइन, प्रोभाइड गर्छ, तलब दिन्छ।
यसमा प्रोभाइड
बुकहरू सबै विद्यार्थीको लागि चाहिँ 1000 होस्, 2000 होस्, 5000 विद्यार्थी होस्, सबैलाई महानगरले नै प्रोभाइड गर्छ। तर एउटा प्राइभेट अर्गनाइजेसनमा त्यो बापतको लागत लाग्छ भने के महानगरलाई थाहा छैन?
संस्था,
थाहा छैन।
तर ट्रेनिङ चाहिँ दिएछ फ्रीमा है सर,
कहिले कहिले ट्रेनिङ दिएको, त्यो पनि रेगुलर छैन होइन। भन्दा अब यो सबै कुरा हेर्दा, अब यो नामको कुरा हेर्दा होइन, नामै अब मेरो स्कुलको नाउँ New Zenith English Model School हो होइन, तर मैले नाउँ चेन्ज गरेको छैन होइन।
नामै भनौँ
हामी प्याप्सनको एउटा समूहले मुद्दा हालिरहेछौँ, त्यसैले हामीलाई चाहिँ बाध्य गरिएको छैन।
त्यो अब नाम चेन्ज गर्नुपर्दा
वाइ भनेको के? मेरो प्रश्न वाइ भनेको के? किन नाममा के छ र?
त्यसो अब हामी न्यु रोड पनि चेन्ज गर्नु पर्यो, चेन्ज गर्नु पर्यो, किङ्सवे चेन्ज गर्नु पर्यो,
चेन्ज गर्नु पर्यो नि त होइन, किङ्सवे चेन्ज गर्नु पर्यो होइन। त्यहाँ भएको त्यो के विभिन्न पसलहरूको नाउँ होइन, किङ्स पब भन्छ होइन, यिनीहरू सबैको नाउँ चेन्ज गर्नु पर्यो।
नाम
एयरलाइन्सहरूको सबैको नाउँ चेन्ज गर्नु पर्यो। यदि हो भने सबैको नाउँ चेन्ज, why only schools के
स्कुल भने त्यही त स्कुललाई चाहिँ किन त्यस्तो हतोत्साहित गर्नु खोजेको, धराशायमै पार्नु खोजेको हो कि सर?
होइन? उनीहरूले गभर्मेन्टले सक्छ भने ठिक छ, त्यो पोलिसी लिएको निःशुल्क शिक्षा भन्ने पोलिसी लिएको ठिक छ होइन, त्यो निःशुल्क बनाउनुहोस्, गभर्मेन्टमा बनाइरहेछ, तर पनि कैयौँ गभर्मेन्ट स्कुलमा त पैसा उठाइरहेछ नि, हजुरलाई पनि थाहा छ होला होइन, हजुरलाई पनि थाहा छ होला।
हजुर, नदेख्ने गरी थाहा छ, हजुर,
इभन दरबार स्कुलमा पैसा उठाइरहेछ नि होइन, वाइ किन उठाएको त?
होइन उठाउँछन् त्यो
जहाँ कि सरकारले सबै कुरा गरिरहेछ, महानगरले सबै कुरा गरिरहेछ, त्यहाँ किन पैसा उठाउनु दिइरहेछ भने होइन?
सर।
यो गर्न सक्छ भने ल्याउ न बाबा, हामीले त भनिरहेछौँ, ल हाम्रो लगानी देऊ न त होइन। सरकारले हामीलाई पनि सरकारी कर्मचारी बनाउनु त, we are agree होइन, we accept, but why bias? Bias किन गर्ने त? सक्छ भने बन्दै गराऊ, हाम्रो क्षतिपूर्ति देऊ,
हजुर,
हाम्रो पनि त लगानी छ नि त, हाम्रो पनि त मेहनत छ, पसिना छ होइन, दुनियाँ छ नि त।
लगानी मेहनत छ, पसिना बगेछ, पसिना बगेको छ।
त्यसैले महानगरले पनि बुझ्नुपर्छ, सरकारले पनि बुझ्नुपर्छ। तपाईँले यो 2 वर्ष अगाडिसम्म त अब अझ बायसनेस थियो नि होइन, अहिले आएर चाहिँ यो प्राइभेटबाट एसईई दिएकाले पनि अब अहिले लड्न पाउने त सरकार यो के अदालतद्वारा निर्णय गरियो।
हजुर हजुर, नियम
त्योभन्दा पहिला त अरे बाबा यो तै बोर्डबाट जाँच दिने, यो तै क्वेसनबाट जाँच दिने, अब त्यो सामुदायिकबाट आउनेले चाहिँ लोकसेवा लड्न पाउने रे, विभिन्न पदको लागि स्कलरसिपको लागि लड्न पाउने रे, प्राइभेटबाट आउनेले नपाउने रे। कस्तो यो विडम्बना! अब यो के ठिक हो? गभर्मेन्टले गरेको ठिक हो? महानगरको पोलिसी ठिक हो?
अब नभए पनि उहाँहरूले त्यस्तो नियम ल्याइरहेको छ। अनि
अब के गर्ने, सरकारै त्यस्तो भएपछि त हामी यो देशमा बस्नुपर्छ भने नियम त पालन त गर्नुपर्छ होइन, मजबुरीले हामीले पालन गर्छ।
पालन गर्नै पर्यो, मजबुरी नभए पनि।
त्यो स्ट्रगल त हाम्रो ठाउँ आफ्नो ठाउँमा छँदैछ नि त। कयौँ स्कुलहरू बन्द भइसक्यो नि त अहिले,
हजुर हजुर, मर्ज गर्नुपर्ने अवस्था रहेछ, बन्द, कोल्याप्स कोल्याप्स कोल्याप्स।
कतिले मर्ज गर्यो, कति त नाम निशानै छैन नि त। खोइ सरकारले के चासो लियो, कहिले बुझ्यो यो चलाउनु पनि त मेरो जनता हो, यो चलाउनु पनि त देशवासी हो।
हाम्रो चाहिँ यो भनौँ न बोर्डिङ स्कुलबाट जुन चाहिँ यो इकोनोमिक सेक्टरमा कति योगदान छ उहाँहरूले बुझेको छैन।
इभ्यालुएसन गरेर हेरेको होइन, थाहा हुन्छ
राज्य अर्को एउटा प्रश्न चाहिँ के रहेको छ भने यही सन्दर्भमा अब हामीले भनौँ तपाईँले चाहिँ महानगरपालिकालाई त्यति तपाईँले चाहिँ त्यति कोअपरेट गरेन या फाइनेन्सियल त्यति कुनै पनि स्कुल तपाईँको मात्रै स्कुल होइन भनेर तपाईँको चाहिँ न्युजेनिकको जुन चाहिँ वडा छ 18 कति होइन, त्यहाँको चाहिँ वडा अध्यक्ष हाम्रो महर्जन समुदायको छ निवास। अनि त्यो भएको कारणले गर्दा तपाईँले चाहिँ धेरै जसोले के भन्नुहुन्छ उहाँ चाहिँ तपाईँको साथी जस्तो भए पनि वडाबाट केही सहयोग भइरहेको हो कि होइन, या तपाईँप्रति चाहिँ धेरै महर्जन समुदायमा तपाईँको धेरै झुकाव छ, स्टुडेन्टमा पनि धेरै महर्जन भएकोले महर्जनलाई डिस्काउन्ट गरेर चाहिँ राख्ने हो कि भन्ने चाहिँ धेरैको चाहिँ के त यो लाञ्छना छ। अब त्यो पनि अब तपाईँले चाहिँ अब यो चाहिँ के भन्ने तपाईँले चाहिँ यो प्रश्न गर्नु पर्यो।
होइन। सोच्नु त कसैको सोचलाई मैले ताला लाउन त सक्दिनँ होइन, होइन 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 होइन।
हजुर, कति हदसम्म केही त there is no smoke without fire भन्छ नि, केही
त्यसमा अब स्मोक हुनु भनेको not only for that community होइन।
community
If you come to my office, if you want to see होइन, not only for that community, मैले अब नेपालीहरूलाई, ब्राह्मणहरूलाई, इन्डियनहरूलाई पनि गरिरहेको छु, मुस्लिमहरू पनि छन्।
मुस्लिम पनि छन् हाम्रोमा
अहिले त नेवार मात्रै छैनन् नि मकहाँ होइन।
छैन।
सुरुमा त हो, सुरुमा त 90% नेवारहरू थियो होइन, र त्यहाँ जे जति पनि गरिन्छ नेवारलाई नै देखिने भइहाल्यो त।
हजुर
अब मैले यो अब जुन ठाउँमा अहिले म इन्टरभ्यू दिइरहेको छु होइन, यो के चक्रमान दाईको उसमा बनेको हो होइन, यो वन डेको यो भवन हो होइन, यहाँ राष्ट्रिय यो के ज्यापु सांस्कृतिक समाज छ होइन।
हजुर, समाज
अब यसलाई मैले 3टा कोटा दिइरहेको छु होइन, स्कलरसिप।
ए
ज्यापु महागुथीलाई 3टा कोटा दिइरहेको छु, इयरली दिइरहेको छु। अब त्यो त मैले कुनै शेषा समाजलाई दिइरहेको छैन, मानन्धरको समाजलाई पनि दिइरहेको छैन होइन।
दिएको छैन, त्यो नदिनुको कारण प्रश्न उपार्जन हुन्छ कि
होइन होइन, त्यस्तो म कहाँ खास एप्रोचमै आएको थियो कि छैन क्या, होइन।
आएन, कसैले चाहिँ त्यो आँट नगरे हो कि?
त्यो मेबी त्यो व्यक्ति व्यक्ति त आउँछ, तर त्यो समूह चाहिँ आएको छैन क्या। अब म ज्यापु सांस्कृतिक कवसँग म आबद्ध भएँ होइन, ज्यापु महागुथीसँग म आबद्ध भएँ, त्यही कारणले गर्दा मैले उहाँहरूलाई मेरो कम्युनिटीको लागि अब let's do something from my side also होइन। कम्युनिटी हो यो त एडभान्टेज पनि दिउँ, मेरो कम्युनिटीलाई केही सहयोग गरौँ भनेर गरेको। यसलाई हेर्दा पनि अरूलाई लाग्न सक्छ यो राजु सर ज्यापु भएकोले ज्यापु समुदायलाई मात्रै गरेको छ भन्ने लाग्नु स्वाभाविक पनि हो होइन। तर जतिलाई स्कलरसिप दिइरहेको छु त्यो लिस्ट उतारेर हेर्न आउनुभयो भने ज्यापुहरू भन्दा पनि अहिले अरू कास्टका आसपास छ।
र सर अब हामी यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको कुरा गरिन्छौँ, गिभिङ ब्याक टु कम्युनिटी पनि भन्ने गरिन्छ। हामीले चाहिँ स्कुल स्थापना गर्दा स्कुल भवन हामीले चाहिँ चुज गर्दा चाहिँ हामीले चाहिँ साइलेन्ट एटमोस्फियर, पिसफुल इन्भाइरोमेन्ट या भनौँ कि त्यो कारण गर्दा चाहिँ छरछिमेकीलाई चाहिँ डिस्टर्ब नहोस् भन्ने चाहिँ हेतुले गर्ने गरिन्छ। त तपाईँको त स्कुल कोर एरियामै छ, अब छरछिमेकीहरूलाई त केही हदसम्म डिस्टर्बेन्स भइहाल्छ होला। अब तपाईँले त्यसको बदलामा छिमेकीहरूलाई सन्तुष्ट पार्नको लागि या त्यहाँको समुदायमा चाहिँ राम्रो पार्नको लागि स्कुलको तर्फबाट के कति चाहिँ तपाईँले चाहिँ कार्यहरू या गतिविधिहरू गरिराख्नु भएको छ? यो आफ्नो स्कुल भवन त्यहाँको भनौँ न समुदायको व्यक्तिलाई एउटा योगा गर्ने चाहिँ एउटा स्थान उपलब्ध गराउने बाहेक अरू कुन कुन चाहिँ तपाईँले उपलब्धिमूलक कार्यक्रम चाहिँ गरिराख्नु भएको छ?
मैले बुझेँ, यसमा पनि तपाईँको रङ एप्रोच भयो है, मैले दिएको छैन है, त्यो योगाको लागि पनि दिएको छैन मैले होइन।
तपाईँले होइन, तपाईँ जस्तो स्कुलहरूले बोर्डिङ स्कुलले जहाँ पनि यो दिए हजुर
होइन कतिले दिइरहेछ होइन, तर मैले दिइरहेको छैन, किनभने म कहाँ एप्रोच गर्न आएको पनि छैन होइन। त्यहाँको बुरुङखेलमा छ, त्यहीँ गरिरहेछ होइन, हाम्रो स्कुलमा चाहिँ आएको चाहिँ छैन। तर अब अघि सरले भन्नुभयो जस्तै डेफिनेटली अब यो पिसफुल इन्भाइरोमेन्ट त खोज्छन्।
हजुर
त्यो ठाउँ अहिले सरले कोर एरिया कोर एरिया भनेर जुन भनिराख्नु भएको छ नि, now only it's being core area के, जस्ट लाइक कोर एरिया के, बट not that time के। आजभन्दा 25 इयर्स अगो त त्यहाँ त खेतै खेत थियो त त्यहाँ।
स्टेप खेतै खेत खुल्ला थियो।
हैन, खुल्ला थियो त, त्यहाँ वरिपरि घरै थिएन त। त्यो त डेको भन्छ, डे भन्दा मुनिको भाग थियो हैन, खोला छेउमा। त्यहाँ बाटो पनि थिएन हैन, हामी त एउटा न्यारो फुट ट्रेलबाट गएर स्कुल पुग्नुपर्ने अवस्था थियो क्या त्यो बेला।
अनि मैले तपाईँले भन्नु खोजेको चाहिँ अब अभियसली चाहिँ अब तपाईँको नजिकको जुन चाहिँ छरछिमेकीहरू उहाँहरूले पनि तपाईँहरूलाई केही एप्रोच त गर्ला नि, यस्तो गर्दै या फोन राख्दै डोनेसन गरिदेऊ या हाम्रो चाहिँ यो फुट हाम्रो चाहिँ बाटोहरू बनाइदियो।
त्यस्तो मलाई अब त्यो वरिपरिको कोही कसैले पनि त्यस्तो एप्रोच गर्न आउनु भएको छैन। They also know how much struggle Raju did भन्ने कुरा हैन। राजुले त्यहाँ स्कुल इस्टाब्लिसमेन्ट गरेको कारणले गर्दा त्यो लोकालिटीमा त्यति राम्रो भयो भन्ने चाहिँ उहाँहरूलाई छ। अब माथि अब एउटा गणेश पूजामा चाहिँ म इयरली केही कन्ट्रिब्युट गरिदिन्छु। अब बाटोहरू बनाउनुको लागि डोनेसन चाहिँदा मैले केही राखिदिन्छु हैन। अब यी कुरा त गरिरहेको
तपाईँको योगदान भन्नुहोस्, तपाईँको चाहिँ सङ्घर्ष एक्नोलेज गर्नेहरू छन्, तर तपाईँकै स्कुलको प्रगति गरेर जल्नेहरू पनि छन् नि, उहाँहरूले चाहिँ केही विरोधहरू कहिलेकाहीँ गर्न
आउँछन्? छैन, I have never faced any such problems है।
कार्यक्रममा एउटा छोटो विश्राम लिने समय आएको छ। विश्रामपछि यो संवाद जारी नै रहनेछ, तबसम्म कहीँ नजानुहोला।
Sweet and Sour Talk with Sajju, Season 2.
RFM Facility Management is full service Australia-based commercial cleaning company. At RFM, we are dedicated to delivering exceptional facility management services that prioritize efficiency, safety, and sustainability.
Welcome to New Zenith English Model School, where we cherish every moment spent shaping the future of your child. At Zenith, we don't just teach, we inspire. We empower your child to think boldly, to dream big, and to lead the way.
Every experiment, every lesson, every success is a step forward in your child's journey. We believe in building more than just knowledge. We build confidence, friendship, and a love for learning.
We celebrate your child's every triumph, knowing that each one brings them closer to their dreams.
Join us at New Zenith, where we don't just educate, we empower the leaders of tomorrow.
SMT Global Education and Visa Services, Putali Sadak, NMA Building, 2nd floor.
Sweet Cave, जीवन दाया पसः, one month tension, one day solution. भोज तथा पार्टीहरूका लागि चाहिने स्पेसल दही, पनिर, लाखामरी, लालमोहन, बर्फी, रसबरी तथा अरू विभिन्न परिकारका मिठाईहरूका लागि सम्पर्क राख्नुहोला। स्विट केभ, जीवन दाया पसः। आउटडोर भेज केटरिङ पनि गरिन्छ। साथै विवाहको रोटीहरू अर्डर बमोजिम तयार गरिनुका साथै सजावट पनि गरिन्छ।
Sweet and Sour Talk with Sajju, Season 2.
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। राज सर, तपाईँले आफ्नो शिक्षा क्षेत्र सुरु गरेको जुगौँ भइसकेको छ। त्यस बेलाको समय र अहिलेको समय हेर्दा जमिन आसमान फरक भइसकेको छ, हैन? विशेष गरी चाहिँ अहिले चाहिँ युवा पुस्ताहरू पनि यस क्षेत्रमा लागेको कारणले गर्दा उहाँहरू विभिन्न नयाँ नयाँ प्रविधि भनौँ या कन्सेप्ट, सोचका साथ, प्लानका साथ चाहिँ यस क्षेत्रमा आउनुभएकोले अझ थप चुनौतीहरू तपाईँहरूको लागि रहेको छ जस्तो मलाई चाहिँ लाग्छ, हैन? अब यो चुनौतीको बिच तपाईँले चाहिँ न्यू जेनिथ स्कुल कसरी चाहिँ युनिक छ या कसरी चाहिँ अब्बल छ भनेर चाहिँ तपाईँले चाहिँ दाबी गर्नुहुन्छ?
एक्ज्याक्टली तपाईँले एउटा मेरो मनको कुरा नै राख्नुभयो, हैन? म स्कुल सञ्चालक भएको कारणले गर्दा अलिकति म फोरकास्ट त गर्छु, अलिकति भविष्यवाणी त गर्छु, हैन? Me myself अब I am not rich in technology, किन हाम्रो पालि त्यो छँदै थिएन, हैन? अब यो कुरालाई मैले मध्यनजर राखेरै म कहाँ जति टिचरहरू छन्, हैन, अब टेक्निकली वेल नोन, हैन, टेक्निकसँग चाहिँ इन्ट्रोड्युस भएका व्यक्तिहरूलाई, हैन, एक्सपिरियन्स व्यक्तिहरूलाई मैले स्कुलबाट उनीहरू छोडेर नजाओस्, हैन, म एक्लैले मात्रै गर्न सक्दैन, च्यालेन्जेसहरू चाहिँ फेस गर्न सक्दैन भनेर नै मैले थुप्रैजना, हैन, मेरै स्कुलका स्टाफहरूलाई मैले एज अ प्रमोटरको रूपमा चाहिँ मैले प्रमोट गरिदिएको छु क्या, हैन। So it's quite easy for me.
मैले त ती सरहरूलाई ल ल सर यस्तो यस्तो हुँदैछ है, ल यो के गर्ने कसो गर्ने भनेर म उहाँहरूसँग सल्लाह लिन्छु र उहाँहरूको सल्लाह अनुसार म अघि बढिरहेको छु।
अनि मैले अर्को एउटा सन्दर्भ पनि के जोड्न चाहेँ भने मैले चाहिँ भनेको त न्यू जेनिथ होइन, अब तपाईँको आजकल त पाइलै पछि चाहिँ स्कुल छ होइन, तपाईँले चाहिँ जुन चाहिँ अहिले चुनाव प्रचार बेला तपाईँले अघि भन्नुभयो नि होइन, अन्त बेसिक चिजहरू त आफूले फलो गर्नै पर्यो होइन, न त पस्ताउनु छ त होइन। एक वर्ष तपाईँले अहिले एक हप्तामा गरेको चाहिँ जुन चाहिँ यो हार्डवर्क छ त्यसको फल त तपाईँले एक वर्षमा पाउनुहुनेछ, तपाईँले क्लियर गर्नुभयो होइन। अब प्यारेन्ट्सहरू भिजिट गर्न आउँदा या भनौँ न यो प्रमोसनको दौरान तपाईँले न्यू जेनिथ चाहिँ किन, न्यू जेनिथमा त्यस्तो के छ अरे जसले गर्दा अभिभावकहरूले चाहिँ आफ्नो बच्चालाई त्यहाँ भर्ना गर्ने?
ओके, सबभन्दा ठुलो एचिभमेन्ट मैले वेल्थ गेन गरेको भनेकै जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको ट्रस्ट हो, उहाँहरूको बिलिफ हो होइन।
ट्रस्ट,
मैले त्यो गेन गरेको छु कि। र अहिले यो राइट टाइममा, यो त पब्लिसिटीको टाइममा, अब अहिलेको समय अनुसार हामी सामाजिक सञ्जालमा पनि त्यत्तिकै जानु पर्यो होइन, हामी गइरहेका छौँ। तर सबभन्दा बढी फोकस त के भने प्यारेन्ट्स सेटिस्फ्याक्सनलाई नै मैले प्रमुख महत्त्वपूर्ण कुराको रूपमा मैले लिइरहेको हुन्छु। वर्षभरि नै म इन्गेज भइरहेको हुन्छु होइन। र हाम्रो न्यू जेनिथमा यत्रो पूर्वाधारहरू हामीले तयार गरेका छौँ होइन। र फी रेट भन्नुपर्दा एकदम रिजनेबल, एकदमै रिजनेबल फर अल लेभल भनौँ न।
मैले पनि सुनेको छु।
हाई लेभलको त न्यू जेनिथ आउँदैन होइन, किनभने त्यहाँ महिनाको फी कति हो? 5000, 10 क्लासको भने 5000, हे कस्तो स्कुल होला होइन, अन्डरएस्टिमेट गर्छन् क्या। तर उनीहरूले कस्तो स्कुल खोज्छ जहाँ 30-40 हजार तिर्नु परोस् न होइन। एडमिसनको टाइममा, रेजिस्ट्रेसनको टाइममा 1.5-2 लाख, 3 लाख जति अब पैसा खर्च गर्न सक्यो, हाम्रो प्राइड चाहिँ होइन, हामी त्यति गौरवान्वित हुन्छ भन्ने ठान्नुहुन्छ। तर न्यू जेनिथमा चाहिँ रिजनेबल फर अल होइन। त्यस्ता प्यारेन्ट्स आए पनि उहाँहरूको लागि पनि अब एजुकेसन हामीले इन्फ्रास्ट्रक्चर त्यही अनुसार डेभलप गरेका छौँ, त्यही अनुसार हामीले एक्स्ट्रा एक्टिभिटिजहरूलाई प्रमोट गरिरहेका छौँ भने अब त्यो कारणले गर्दा अहिले 900 जना विद्यार्थी छ भने होइन, त्यो 900 जना प्यारेन्ट्सले जुन वर्ड अफ माउथ विज्ञापन गर्छन्, त्यही नै मेरो लागि सबभन्दा
माउथ पब्लिसिटी होइन,
मूल्यवान चाहिँ विज्ञापन नै त्यही जस्तो लाग्छ र त्यसको लागि म वर्षभरि खटेको हुन्छ, not only this time.
Raj sir, यो तपाईँले भन्नुभयो प्यारेन्ट्सहरूको ट्रस्टले तपाईँको जसले प्यारेन्ट्सहरूले चाहिँ नर्सरी भनौँ प्ले ग्रुपमा एकचोटि भर्ना गरिसकेपछि तपाईँको एसईईसम्म त्यहीँ राख्ने चाहिँ धेरै चाहिँ
अब त 12सम्म।
त्यही मैले तपाईँले टोक्न लागेको थियो, यो स्कुलहरूको यो समस्या किन भने किन भइरहेको छ कि स्कुलमा चाहिँ 10 क्लासमा चाहिँ 6-7 सेक्सन हुन्छ, त्यही बच्चाहरू चाहिँ फेरि 11 भनेपछि अर्को ठाउँमा चाहिँ या एडमिसन गर्ने या भनौँ न बिजनेसमै लाग्ने होइन, या भनौँ आफ्नो त्यो स्कुलमा चाहिँ पढ्न चाहँदैन, किनकि तिनीहरूले चाहिँ 10 वर्ष त्यो स्कुलको चाहिँ सच्चाइ थाहा पाएर हो कि स्कुल चाहिँ ए यो रहेछ होइन, स्कुलको चाहिँ होइन पुरा हिस्ट्री थाहा पाएपछि यसमा अब 2 वर्ष किन लस गर्ने फेरि भनेर हो कि, या चाहिँ तिनीहरूले चाहिँ छुट्टै चाहिँ
इन्भाइरोमेन्ट खोज्न चाहेको? सर, कस्तो भनेर भन्दा अब हामी कहाँ टेलिफोन आइसकेपछि बिस्तारै बिस्तारै पोजेरो यो के पेजर सुरु भयो नि त होइन, पेजर सुरु भयो, अब त्यसमा लाग्यो नि सबै।
अनि हामीले चाहिँ त
त्यसपछि अब मोबाइल आयो, मोबाइलमा पनि अब बिस्तारै बिस्तारै अपग्रेड हुँदै गयो होइन। चेन्ज खोज्ने होइन, चेन्ज खोज्ने त्यो एउटा नेचर पनि भन्छु म त होइन। बच्चा पनि एउटै ठाउँमा एउटै ग्राउन्डमा 13-13 वर्षसम्म पढिसकेपछि अब उनीहरूकोमा पनि एउटा इन्टेन्सन हो, त्यो स्वाभाविक नै हो होइन। Why not to get different environment, होइन, different teacher, different place, different environment होस् भनेर चाहनु त।
different teacher विशेष गरी डिफरेन्ट प्रिन्सिपल हो कि, किनकि प्रिन्सिपल भन्नासाथ यो स्टुडेन्टहरूको जुन रवैया छ नि होइन, नेगेटिभै हुन्छ, किन होला त्यो चाहिँ? धेरै चाहिँ प्रिन्सिपल रुड हुनुपर्ने भएकोले, स्ट्रिक्ट हुनुपर्ने भएकोले हो कि?
मलाई त त्यस्तो लाग्दैन, मलाई त त्यस्तो लाग्दैन होइन। अब किनभने कति प्रिन्सिपलहरू चाहिँ फ्यामिलियर हुँदैनन् नि
होइन।
अब कति बाउआमा के हुन्छ त भनेर भन्दा छोराछोरीको इच्छालाई ध्यानै दिँदैन नि त। म त बाउ हुँ मैले भने जस्तो गर्नुपर्छ नि भन्ने खालको बाउ भयो भने त्यो बाउ पनि मन पर्दैन बच्चालाई, होइन? त्यस्तो आमा पनि मन पर्दैन, होइन? अब स्कुलमा प्रिन्सिपल पनि मन पर्दैन, कोही सिनियर टिचर त्यो पनि मन पर्दैन, होइन? तर न्यू जेनेरेसनको कुरा गर्दा अब 50 जना छ भने 25-30 जना, 28 जना त हाम्रो त्यहीँ बसिरहेको होल्ड भइरहेको हुन्छ, होइन?
होल्ड गर्न सक्छ,
अब त्यसमा पनि प्यारेन्ट्सको भूमिका सबभन्दा महत्त्वपूर्ण।
तर आजकल प्यारेन्ट्सको कुरा सुन्दा त बच्चाले आफै गएर चाहिँ एडमिसन गरेर आइदिएको
हुन्छ। सबैले एउटै क्याटेगोरीमा राखेर नहेरौँ न सर,
होइन? किनकि आजकल चाहिँ त्यो बच्चाहरू चाहिँ, होइन,
अब हामी एउटै बास्केटमा त राख्न सकिन्न नि त।
अनि अहिले हामी भनौँ न, अहिले जुन चाहिँ विदेशहरू जान्छन् नि, प्यारेन्ट्सको इच्छा कमै हुन्छ नि। प्यारेन्ट्सहरूको अघि तपाईँ भन्नु नि, अघि तपाईँले बच्चा जन्माएपछि त बुढेसकालमा उसले चाहिँ हेरोस् भन्ने इच्छा हुन्छ। तर आजकल सिङ्गल चाइल्डहरू पनि सबै बाहिर गइरहेको छ।
होइन, अहिले अहिले त इन्भाइरोमेन्टै यस्तै भयो सर, होइन? अहिले के गर्ने, पहिला जस्तो तपाईँ सुरुवाल लाएर बस्नुहुन्छ र? पहिला जस्तो के यो हाम्रो के नेवारी ड्रेस लाएर बस्नुहुन्छ र?
मैले चाहिँ लाउनु पाएन।
बसिँदैन नि त, होइन? अब अहिलेको ट्रेन्ड, होइन, कहिले यत्रो मोटा भएको प्यान्ट लाइन्छ, कहिले स्याप्पो भएको लाइन्छ, फेरि अब मोटा भएको लाउने चलन आयो, होइन? यो सबै अब फेसन भनौँ न, यो विदेश जाने पनि एउटा फेसन नै भयो क्या अहिले। प्यारेन्ट्सले सकोस् नसकोस्, होइन, प्यारेन्ट्सलाई पनि के लाग्छ त भनेर भन्दा, यदि मैले बच्चा पढाउन सकियो भने म कम्युनिटीमा मेरो चाहिँ इमेज रहने भयो, इज्जत रहने भयो।
अमेरिका होइन कि युएसए गएको भन्नु।
इज्जतको लागि पनि मैले मेरो बच्चालाई चाहिँ बाहिर पठाउनै पर्छ। यहाँ जतिसुकै ऋण गरौँ, होइन, त्यो भोलि बच्चाले रिटर्न गर्ला नगर्ला त्यो पर जाओस्, मैले मेरो कर्तव्य पुरा गरिदिउँ भन्ने कर्तव्यको रूपमा हेर्न थालिसक्यो क्या प्यारेन्ट्सहरूले पनि। किनभने यहाँको एजुकेसन भन्दा बाहिरको एजुकेसन किन सजिलो भयो त भन्दा त्यहाँ एजुकेसन लिँदा लिँदै काम पनि गर्न पाउने भयो, कमाउन पनि पाउने भयो, होइन? नेपालमा के छ, छ त?
त्यो विशेष गरी काम जस्तो सुकै गर्नु पाउँछ।
जस्तो सुकै।
यहाँ चाहिँ अब हामीले चाहिँ इज्जत हुन्छ।
त्यहाँ त कामको इज्जत छ नि त, होइन? यहाँ त तपाईँको पढको, यहाँ बस्ने बच्चाहरू त के, कोही बच्चालाई चाहिँ तपाईँ एउटा सानो चिया पसल राख भनेर भन्दा मान्छन्? मान्दैनन् नि। तर यहाँ पनि विदेशबाट पढ्न आएका बच्चाहरू तपाईँले अब जस्तो पशुपतिमा हेर्नुहुन्छ, यो त कस्तो राम्रो ब्युटिफुल लेडी, होइन, थर्मस बोकेर चिया बेच्दै हिँड्छ नि, त्यो पढिरहेछ नि नेपालमा, होइन? उसलाई कति इज्जत गरिरहेछ नि त मान्छेले। ओ विदेशसँग उसैसँग चिया खाउँ भनेर चिया खान गइरहेछ, पशुपति गएर उसँग चिया खान गइरहेछ, होइन? पोखरामा मैले अब 5-7 महिना अगाडि जाँदा त्यहाँ त कुइरे कुइरे चिया बेच्न आइरहेको थियो क्या।
कुइरे नि कि कुइरे?
कुइरे, केटा मान्छे, होइन, चिया बेच्न आइरहेको थियो क्या।
केटा मान्छे।
भन्दा they respect job नि, होइन, not the post नि, होइन? यहाँ हाम्रो बच्चाहरू आफ्नै देशमा गर्ने भनेपछि they need post के, उनीहरूलाई हाइफाई काम चाहिने क्या, तर बाहिर भयो भने जे गर्दा पनि कसैले सोसाइटीले थाहा भएन नि त, होइन?
एकैचोटि रेस्पेक्ट चाहियो।
त्यही कारणले गर्दा पनि त्यहाँ इन्कम पनि हुने र प्यारेन्ट्सलाई पनि इन्कम गरेर पठाउने भएको कारणले प्यारेन्ट्स पनि मोटिभेट हुने के, होइन? हौसिने, होइन? लोन लिएर 50 लाख, 60 लाख लोन लिएर बच्चालाई अस्ट्रेलिया पठाइदिन्छ।
मेरो पनि हैसियत छ बच्चा पठाउन
सक्छ भनेर समाजमा देखाउने क्या, होइन? त्यो गरेपछि उसको समाजमा चाहिँ इज्जत रह्यो क्या।
राजु सर, यो कार्यक्रममा चाहिँ हाम्रो Face the Music भन्ने सेगमेन्ट छ, जसमा चाहिँ मैले, होइन, हामीलाई हेरिराख्ने दर्शकवृन्दहरूले तपाईँलाई क्वेसन सोध्ने छ। अब उहाँहरूको क्वेसन चाहिँ अब भनौँ न, होइन, तपाईँलाई अट्याक गर्ने खालको पनि हुनसक्छ, होइन? अब त्यसलाई चाहिँ तपाईँले इमान्दारपूर्वक चाहिँ तपाईँले चाहिँ क्वेसनको एन्सर दिनु।
ठिक छ।
पछाडि स्क्रिनमा।
नमस्कार राजु सर, हामी जस्तो धेरै अभिभावकहरूको समस्या भनेको हाम्रो नानीहरू नेपाली र सामाजिक शिक्षामा कमजोर हुनु, स्कुलमा इङ्ग्लिस कम्पलसरी बोल्नुपर्ने नियम लगाएपछि यो समस्या स्वतः उत्पन्न हुन्छ। यसमाथि फेरि तपाईँले नेपाल भाषा विषय थप्नुभएको छ। यो विषय अन्य स्कुलमा पनि अनिवार्य रूपमा पढाइन्छ कि तपाईँको स्कुलमा नेवारी समुदायका धेरै विद्यार्थीहरू भएर पढाइएको हो?
सर्वप्रथम तपाईँले भनेर जुन भन्नुभयो नि, मैले लगाएको चाहिँ होइन, यो चाहिँ हजुरले बुझ्नुहोला। यो महानगरको पोलिसी हो, महानगरले लादेको हो, होइन? र यो आवश्यक किन छ भनेर भन्दा काठमाडौँ, होइन, नेवारहरूको बाहुल्यता भएको स्थान हो, सिटी हो, होइन? त्यसैले स्थानीय भाषाको ज्ञान हुनु जरुरी छ भन्ने महसुस गरेर विद्यासुन्दर शाक्य मेयर हुँदा लादेको एउटा यो सिस्टम हो। र हामीले जहाँसम्म मेरो कुरा गर्नुहुन्छ, त्यो विद्या दाइले यो विद्या सुन्दर शाक्यले लाद्नुभन्दा पनि धेरै अगाडिदेखि दीपक सरहरूसँग मिलेर मैले त नेपाल भाषा चलाइरहेको थिएँ, होइन? तर कसलाई त भने 1, 2, 3 क्लासलाई मात्रै क्या, 1, 2, 3 क्लासलाई मात्रै। अहिले 8 क्लाससम्म महानगरले लाद्यो, होइन? It's a policy developed by महानगर है, काठमाडौँ मेट्रोपोलिटन सिटी हो, not by Raju sir. यो राजु सरले चाहिँ होइन है। तर यहाँ नेवार बढी भएर मैले लादेको यो होइन, कृपया यो कुरा हजुरले बुझ्नु होला, होइन? राजु सरले लगाएको होइन, राजु सरलाई लगाउन लगाएको हो, होइन? बाध्य पारेको हो। हामी अब पोलिसी मान्ने हो, सरकारको पोलिसी मान्ने भएको हुनाले हामीले लादेको हो कि यो लगाएको हो, होइन? तर राम्रो गरिरहेछन् बच्चाहरूले। तपाईँलाई वास्तवमा भन्नुपर्दा नेवार बच्चा भन्दा पनि, नेवार कम्युनिटीकोले भन्दा पनि अरू कम्युनिटीकोले चाहिँ राम्रोसँग बोलिरहेछन् क्या अहिले। होइन, it's a pride, होइन, प्राउडको रूपमा लिनुपर्छ। अब यो धेरैजसो स्कुलले लगाइरहेछन्, तर कति स्कुलले लगाएको छैन पनि, होइन? खोइ अब सरकारले तिनीहरूलाई केही एक्सन लिँदैन, होइन?
अब ठुल्ठुलो स्कुल।
मकहाँ त्यो अनुगमनमा आउँदा मैले भनेर पठाएको थिएँ, कतिवटा स्कुल त नामै कितान पनि गरेर पठाएको थिएँ, ल तपाईँहरू यहाँ जानुहोस्, यहाँ लगाएको छैन। खै के एक्सन लियो?
अर्को क्वेसनतर्फ लाग्नेछौँ।
दिनदिन शिक्षक आन्दोलन चर्किरहेको अवस्था छ। यसले शिक्षा क्षेत्र मात्र नभई विद्यार्थीहरूको मानसिकतामा पनि असर पर्न जान्छ। किन स्कुल सञ्चालकहरूले शिक्षकहरूलाई सन्तुष्टि पार्न नसकेको हो? धन्यवाद।
यो भयो भने त पर्छ नि क्या, 100% पर्छ नि त। अब यो जति पनि अब यो के आन्दोलन गर्ने भन्ने छ, जसलाई सरकारले पैसा दिइरहेछ नि, उनीहरूले नै आन्दोलन गरिरहेछन् क्या। अहिले के के आन्दोलन भइरहेको, के प्राइभेट स्कुलको टिचरहरू छन् त्यहाँ? सबै सामुदायिक स्कुलका टिचरहरू छन् नि, होइन? मतलब खोइ हाम्रो स्कुलमा त त्यस्तो कहिले पनि अब त्यो आन्दोलन पनि हुँदैन, होइन? मसँग गुनासो गर्न आउनेहरू पनि छैनन्, होइन? अब जति स्कुलको क्षमता छ त्यति तलब दिइन्छ, होइन? कसैलाई त अब यो गभर्मेन्टभन्दा धेरै दिएको पनि छ, नदिएको होइन, होइन? तर त्यो आन्दोलन भयो भने त इफेक्ट हुन्छ। अब हजुरलाई भनौँ न, अहिलेको यो टाइममा त एसईईको कपी चेकिङ गर्नुपर्ने टाइम, अब भर्ना लिनुपर्ने टाइम, होइन? स्कुलमा विकासको लागि चाहिँ गर्नुपर्ने, होइन? विकनेसेसहरू के के हो त्यो खोज्नुपर्ने टाइम, त्यसलाई चाहिँ करेक्सन गर्नुपर्ने टाइम हो नि। यही टाइममा सारा सम्पूर्ण टिचरहरू बाटोमा आएर यो आन्दोलन गरिरहेका छन् भने एसईई रिजल्ट चाहिँ के टाइममा गर्न सकिन्छ त? होइन? अब के यो भर्ना अभियान सफल हुन्छ त? अब भए पनि के, नभए पनि के, होइन? अब 12 महिना, 13 महिनाको तलब सरकारले दिइहाल्छ, होइन? तर हाम्रोमा प्राइभेटमा त यो छैन नि त समस्या, किनभने प्राइभेटमा त आफैले स्रोत जुटाउनु पर्ने भएको कारणले गर्दा अब कति उहाँहरूको माग जायज पनि होला। अब प्रधानमन्त्रीले बोलाइरहेका छन्, होइन? बाटोमा नबस, आइज मकहाँ, होइन? हामी सल्लाह गरौँ भनेछ। अब सरकार त्यही त हो नि, एउटा सरकारसँग सल्लाह गर्छ, एउटा निर्णय गर्छ, अब केही समयपछि, महिनापछि अर्को सरकार आइदिन्छ, होइन? अब यहाँ पनि भइरहेको त्यही त हो नि त। अब यो जति पनि माग, 22 वटा माग उहाँहरूले तेर्साएका छन् नि, यो सबै पहिला समझदारी भइसकेको कुराहरू हो, होइन? तर यो हुनु हुँदैन। अन्त भए पनि शिक्षा क्षेत्रमा चाहिँ हुनु हुँदैन। यो सरकारले चाहिँ पहल गर्नै पर्छ कि कहिले पनि शिक्षा क्षेत्रमा आन्दोलन नहोस्, हस्पिटलमा डाक्टरहरूको आन्दोलन नहोस्।
होइन? अब तपाईँले अघि भन्नुभयो, उहाँले चाहिँ उहाँको प्रश्नको उत्तर चाहिँ पाएको जस्तो मलाई लाग्यो। अब मैले चाहिँ यही सन्दर्भमा के जोड्न चाहेँ भने, तपाईँले भन्नुभयो भने मेरो स्कुलमा त कहिले पनि शिक्षकहरू चाहिँ असन्तुष्ट हुनु भएन, होइन? कहिले चाहिँ गुनासो पोख्न आउनु भएन भने। अब त्यो एउटा कारण चाहिँ सबै चाहिँ तपाईँको भने होइन, त्यो बोर्डिङ स्कुल सञ्चालकले के गर्ने गर्छ भने आफ्नै मान्छेहरू राख्छन्, नातागोता इष्टमित्रहरू राख्छन्, अनि आफ्नो भनौँ न डोमिनेसन हुने भयो नि त, मैले जब दिइरहेको।
ए भगवान्, यो सजी सर हजुरलाई के भन्नु, मकहाँ अब 95 जना, होइन?
अनि एउटा कुरा त, अनि
मकहाँ 95 जना छन्, हैन?
त्यसमध्ये
के सबै मेरो परिवार हो त त्यो?
होइन, त्यसमध्ये धेरै नेवार समुदायको छ। नेवार समुदायहरू त सोझो हुन्छ नि, यिनीहरूले त केही विरोध गर्दैन, त्यो हेतुले पनि हो कि?
अब म सोझो भएर पनि आन्दोलन नगरे होला नि त।
त्यो पनि हुन्छ।
म पनि त नेवार समुदायकै।
त्यही त, अलि इमोसनल एट्याचमेन्ट भएर नगरे हो कि, त्यही त भन्दैछु नि मैले। आफ्नै
समुदाय। I don't think so. I don't think so.
जस्तो तपाईँको चाहिँ शिक्षकहरू चाहिँ सबै सन्तुष्ट हुनुहुन्छ, तपाईँको जुन चाहिँ फ्यासिलिटी छ, जुन चाहिँ स्यालेरी स्यालेरी रेन्जहरू
नभए त छोडेर जान्छ नि। हुन्छ। अब कसैलाई त मैले खुट्टा समातेर राखेको छैन, हैन? कसैले तैँले छोड्यो भने म यसो गर्छु, उसो गर्छु भनेर एग्रिमेन्ट गरेर आएको छैन, हैन? एभ्रीवान चाहिँ फ्री हुनुपर्छ, हैन? उसले कुरा राख्न नि पाउनुपर्छ र कति कुरा उनीहरूले राख्नुभन्दा पूर्व नै म कुरा राखिदिन्छु, हैन? सो my स्कुलमा चाहिँ त्यस्तो समस्या छैन, they are happy. Even सिस्टर्सहरू पनि सबै ह्याप्पी छन्।
हस्, त्यो एकदम पोजिटिभ न्युज चाहिँ भयो, हैन? यो किनकि सञ्चालक भएपछि चाहिँ, हैन, धेरै जसो गुनासो सुनिराख्नु पर्ने हुन्छ, हैन?
I'm a guardian नि, हैन? I'm a guardian नि। मैले उहाँहरूको त सबै कुरा हेर्नु पर्दैन, हैन? तपाईँलाई लेटेस्ट कुरा भनौँ म एउटा, हैन? अब 2 महिना अगाडि मेरोमा एउटा सिस्टर आइसियुमा राख्नुपर्ने गरी बिरामी भयो, हैन? Can you imagine, के तलब मात्रै हो? मैले 74,000 पैसा उठाएर उहाँलाई हेल्प गरिदिएँ।
मैले सुनेको थिएँ यो कुरा, स्कुलको तर्फबाट धेरै पहल भएको थियो भनेर।
74,000 रुपियाँ। त्यसको लगत्तै अर्को एकजना बिरामी भयो, ऊ चाहिँ आइसियुमा चाहिँ परेन, हैन? उसको लागि 34,000 समथिङ चाहिँ मैले उठाएर दिइदिएँ, हैन? के त्यो सबै स्कुलमा गर्छन् त सर?
भने तपाईँको स्टाफहरू चाहिँ हामी पनि बिरामी भए पनि केही फरक नपर्ने जस्तो मेन्टालिटी छ कि क्या?
हैन, यो त मेरो स्कुल छ, मेरो सर छ, मेरो साथीहरू छ, मेरो साथीहरू छ, हैन, केही पर्यो भन्ने एउटा अब त्यो सोच डेभलप भयो भने साइकोलोजिकली पनि त उनीहरू स्ट्रङ हुन्छ नि, हैन र सर?
प्रोटेक्सन छ, सेक्युरिटी छ भनेर। राज सर, अब अघि तपाईँले भन्नुभयो हैन, अहिले जुन चाहिँ प्यारेन्ट्सहरूको भनौँ हैन, यो स्कुलहरूलाई जजमेन्ट भनौँ हैन, जज गर्ने स्कुलहरूको चाहिँ भनौँ न, कुन चाहिँ के त आधारमा चाहिँ स्कुलहरूलाई चाहिँ हैन रेट गर्ने हैन? अब हाम्रो यो सङ्गीत क्षेत्रमा के हुने गर्छन् भने जति बढी भ्युज आयो नि त्यो गीत चाहिँ हिट, कि त्यो सुर होस्, ताल होस्, त्यो शब्द राम्रो होस् नहोस् हैन, भ्युजले चाहिँ डिसाइड गर्छ। त्यसरी नै अब हाम्रो चुनावको कुरामा नेता जस्तो सुकै होस्, जसले बढी भोट ल्यायो ऊ नै जेन्दा हैन। अनि त्यसरी नै हाम्रो चाहिँ त समाजमा पनि जसको धेरै गाडी हुन्छ, जसको धेरै बङ्गलो हुन्छ, ऊ नै इज्जतदार। त्यसरी नै अहिले चाहिँ स्कुलहरूलाई हेर्ने तरिका पनि त्यस्तै छ। जुन स्कुलमा धेरै फी बढी छ त्यही चाहिँ एकदमै त A1 standard. यो चाहिँ धेरै हाम्रो चाहिँ हाम्रो दिदीबहिनीहरू
पैसा धेरै लिएपछि त गर्न पनि सक्छ।
अनि यो किन भइरहेछ भने कि त्यो भनेपछि फी रेन्ज कम हुनेहरूको चाहिँ कि त स्ट्यान्डर्ड
नहुने। सर, अब यसमा मलाई के भन्न मन लाग्छ भनेर भन्दा, सबै होटल एउटै रेन्जको छैन नि।
एउटै स्टार
हैन? अब कहीँ हामी 25 रुपियाँमा चिया खान्छौँ एउटा कप भने, अब त्यही एक कप चिया खानको लागि 5 स्टारमा गयो भने 400-500 पनि हामी तिर्छौँ, हैन? तर किन 400-500 तिर्नु गएको? पैसा बढी भएर हो त भनेर भन्दा होइन नि, उहाँहरूको स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि हो नि त, हैन? भन्दा अब स्कुलमा पनि भेराइटिज अफ स्कुल छ, 5 स्टार भन्दा चर्को स्कुल पनि छ, हैन?
अब
भन्दा न्यू जेनिथ पनि छ त्यहाँ, हैन? भन्दा न्यू जेनिथलाई कसरी रेटिङ गर्छ त प्यारेन्ट्सहरूले भन्दा, नम्बर 1 बच्चाहरूको डिसिप्लिन कस्तो हुन्छ त्यहाँ, हैन? अर्को स्कुलमा एक्टिभिटिजहरू कस्तो छ, म्यानेजमेन्ट कस्तो छ, एसईईको रिजल्ट कस्तो छ।
एसईईको रिजल्ट्सको एक्चुअली बताइदिनु, गत वर्ष के थियो?
अब एसईईको रिजल्ट भन्नुपर्दा, हैन, यो 80 सालभन्दा अगाडिसम्म 100% थियो रिजल्ट।
A plus।
61 सालदेखि, हैन, हाम्रो एसएलसीमा आबद्ध भएको न्यू जेनिथ 79 सालसम्म 100% बच्चाहरू पास भइरहेको थियो। अब त्यसमा यो नभनौँ कि A plus कतिजनाले ल्यायो, हैन?
त्यही त,
90% भन्दा बढी कतिले ल्यायो, हैन, भनेर भन्दा पनि अब स्कुलको क्राइटेरिया विद्यार्थी सेलेक्सनमा कस्तो हुन्छ, त्यसमा पनि
उसको ब्याकग्राउन्ड, बच्चाको आफ्नै ब्याकग्राउन्ड हुन्छ।
कतिले के गर्छ त भनेर भन्दा अब राम्रो बच्चाहरू मात्रै सेलेक्ट गरेर लिने गर्छ नि। उनीहरूको 100% त्यो A plus आयो भन्नु र मेरो स्कुलमा 10 जना A+ आयो, 30 जना A आयो, हैन, 10 जना B+ आयो, अर्को B आयो भन्नु म ठान्छु मेरो स्कुलको result is better than that भन्छु। वाइ भन्दा किनभने मकहाँ त सबै रेन्जका स्टुडेन्ट छन् नि त त्यहाँ।
सबैले चान्स दिनु पर्यो।
हैन, सबै रेन्जका स्टुडेन्ट छन् नि, but they all got success नि, हैन? भन्दा जहाँ सबै सक्सेस बच्चाहरू, राम्रै मात्र बच्चाहरू छानेको ठाउँमा सबैले A+ ल्याएर के को नाक फुलाउनु, हैन? तर गत वर्ष 48% मात्रै पास हुँदा मेरो स्कुलमा एकजना बच्चा फेल। फ्याक्ट कुरा, मैले किन यो भन्नुपर्ने यो मिडियामा, हैन? लुकाए पनि हुन्थ्यो नि।
तर कसैले थाहा पनि, कसैले चेक पनि गर्न आउँदैन।
म चाहिँ के भन्दा क्लियर मान्छे, हैन? म सही बोल्ने मान्छे, हैन? त्यति हुनु भने 98.27% पास हुनुभयो नि त, जबकि ओभरअल 48% पास भएको बेला। So New Zenith is great भन्छु, हैन? अब गत वर्ष 3.95 हाइएस्ट ल्याउने मकहाँको स्टुडेन्ट, हैन? 3.92 ल्याउने, 3.91 ल्याउने, हैन?
त्यो उहाँहरूले
त्यति बच्चामा त्यति ल्याउनु भनेको पनि I'm a great success.
त्यो जुन चाहिँ तपाईँले जुन चाहिँ अहिले ग्रेडको उल्लेख गर्नुभयो, त्यो उहाँले आफ्नै मेरिटमा ल्याउनु भएको हो नि, हैन? किनकि कुनै पनि स्कुलहरूले के गर्छ भने चिनजान भएर सेन्टर सेटिङहरू त्यस्तो गर्ने पनि छन्, हैन? अनि त्यसमा चाहिँ most outstanding results in town त्यस्तो भन्ने गर्ने छन्, हैन?
सजित सर, मैले अघि पनि भने, I'm a clear one, हैन? मलाई झुट बोल्न मन लाग्दैन, म जे बोल्छु फ्याक्ट कुरा बोल्छु, हैन? त्यसैले अरूले के गर्छ त्यो मलाई थाहा छैन।
मैले स्कुलको कुरा गरेँ।
अब म न त्यो सेन्टर परेको स्कुलमा गएर प्रिन्सिपल भेटेर ए मेरो बच्चालाई यसरी सिट एरेन्जमेन्ट गरिदियो भनेर म भन्न जान्छु, हैन? अब तपाईँ गएर बुझ्न सक्नुहुन्छ, तपाईँ त मिडियाको मान्छे, तपाईँ गएर न्यू जेनिथ आएको छ यसरी, तपाईँलाई रक्सी यो त लिएर आएको छ कि, यो त गिफ्ट ह्याम्पर लिएर आएको छ कि, तपाईँ गएर सोध्न जान सक्नुहुन्छ।
मैले होइन, मैले न त तपाईँ गएको भए त फोनै आउँथ्यो होला सायद, होइन? अभियस। हस् त राज सर, हाम्रो यो Sweet and Sour Talk with Sajju कार्यक्रमको समय समाप्त भएको सङ्केत प्राप्त गरेको छु। अब जाँदा जाँदै हामीलाई हेरिराख्नुभएको दर्शकवृन्दलाई तपाईँको स्कुलको तर्फबाट या तपाईँको व्यक्तिगत तर्फबाट केही भन्न चाहनुहुन्छ कि स्कुल सेलेक्सन गर्दा के के चिजमा चाहिँ ध्यान दिनुपर्छ?
Thank you, thank you very much. अब हुन त मलाई कुरा गर्न पुगेको त छैन, सजित सरसँग कुरा गरिरहँ जस्तो लागेको थियो, होइन? तर पनि के गर्नु, समयको पाबन्दी जताततै भइहाल्छ, होइन? अब मैले भन्नुपर्दा अब प्यारेन्ट्सहरूलाई कुनै पनि नयाँ स्कुल चुज गर्नु छ भने गएर बुझ्नुहोस्, स्कुलमा फी रेट हेर्नुहोस्, यो सामाजिक सञ्जाल मात्रै नहेर्नुहोस्, होइन? तपाईँको वास्तविकता के छ स्कुलमै गएर बुझ्नुहोस् भन्छु म, होइन? र स्कुलमा त्यो सामाजिक सञ्जालमा भनेको भए त्यहाँ भनेअनुसार लाइब्रेरी छ कि छैन, साइन्स ल्याब छ कि छैन, होइन? अनि त्यहाँ फुटसल छ कि छैन, अब त्यो कम्प्युटर ल्याब छ कि छैन, अब त्यो छ कि त्यो सबै एकचोटि चेक गरेर मात्रै उ गर्नु भन्छ।
कति डिजिटलाइज
मकहाँ पनि आउनुभएको जतिलाई त भिजिट गर्न चाहनुहुन्छ, भिजिट गर्नुहोस् भनेर पठाइदिन्छु म, होइन? सबै भिजिट गर्नुहोस् भन्छु। त्यसैले अब न्यू जेनिथ काठमाडौँको केन्द्रमा रहे तापनि एउटा एकदमै रिजनेबल प्राइसमा तपाईँले यही मिडियाबाट भन्नुपर्दा 2900देखि 4600सम्मको रेन्जमा, होइन, मन्थली फ्रम नर्सरी टु 10 सम्मको बच्चा पढाउन पाइन्छ। त्यसमा कम्प्युटर एउटा बाहेक भयो। कम्प्युटर 200-300, 400 रुपियाँ
हुन्छ। 9, 10 पुगेपछि ट्युसन
भन्दा अब त्यो एक्स्ट्रा भनेको त जहाँ पनि, अब कोही प्यारेन्ट्सले चाहिँ अब होम ट्युटर राख्छ, 20,000 राखेर 30,000 तिर्छ, अब वाट मतलब त्यसको? त्यसको के मतलब, होइन? त्यसले त स्कुलसँग त गाभिँदैन नि त त्यो, होइन? त्यसैले न्यू जेनिथ एउटा सबैको लागि सुहाउँदो फी रेट भएको स्कुल हो, जहाँ भरपुर मात्रामा एक्स्ट्रा एक्टिभिटिज, करिकुलर एक्टिभिटिजहरू भएको र राम्रो यो के स्ट्रक्चर भएको, इन्भाइरोमेन्ट राम्रो भएको स्कुल भएको हुनाले यदि कसैलाई चेन्ज गर्नुपर्ने छ भने I request you to please visit New Zenith, होइन?
इन्भाइरोमेन्ट पनि पिसफुल,
र तपाईँ सेटिस्फाई हुनुहुन्छ भने you can join, होइन? र सजित सर, हजुरलाई धेरै धेरै धन्यवाद। यति कुरा यो राइट टाइममा मलाई बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। सबैलाई धन्यवाद।
हस् त राज सर, तपाईँ व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो र तपाईँको यो नयाँ सेसन चाहिँ फलदायी होस्।
Thank you.
पुनः एकपटक नयाँ वर्ष 2082 सालको शुभकामनाका साथ हामी तपाईँहरूबाट बिदा चाहन्छौँ।
अर्को हप्ता पुनः एकजना ख्यातिप्राप्त व्यक्तिसँग हुने संवाद कार्यक्रम लिएर यहाँ समक्ष उपस्थित हुनेछौँ। तबसम्म नेवाः एचडी टिभी हेर्दै गर्नुहोला। धन्यवाद।